Welcome to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आराम छु। यहाँ हाम्रो असिस्टेन्ट पनि सन्चै हुनुहुन्छ। अहिले भाँडामा नाच्नुहुँदैछ। अनि अहिले चाहिँ हामी दाइसँग बाहिर निस्किनु लागेको। अनि आज मेरो खै आइफोन आउँछ कि आउँदैन थाहा छैन। अब हेरौँ के हुन्छ। अनि चाहिँ कता जानु लागेको अरे हामी?
कालीमाटी।
के गर्नु?
पैसा निकाल्न।
हेरौँ मेरो आइफोन आउँछ कि आउँदैन। अनि बाहिरको मौसम चाहिँ यस्तो छ। अनि यहाँ खै यो काठमाडौँको वेदर के हो, घरि पानी पर्छ, घरि घाम लाग्छ, बाहिर निस्किनु पनि अल्छी लाग्छ। अनि आज कति दिनपछि म बाहिर निस्किँदैछु। यस्तै छ जिन्दगानी, जिन्दगीले तिर हानिरहेको छ, घाम यस्तो लागिरहेछ। अनि चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ अहिले बाटोमा छौँ। गएको। आज मेरो आइफोन आउँछ गाइस। त्यो हिजोको भ्लग चाहिँ अहिले कतिखेर आउँछ है गाइस?
त्यो अब जताले हाल्दै हाल्दै गएपछि त्यो गतेको थाहै हुँदैन क्या, त्यो जस्ट हाल्ने मात्रै हो क्या त्यो।
ल, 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 ल। हामी चाहिँ बाटोमा जाँदैछौँ। आज मेरो आइफोन आउँछ। हुँदैछ नि। हजुर?
मासु किन्न पठायो भने, कहिले काहीँ तिमीहरूलाई मैले मासु किन्न पठाएँ भने, कहाँबाट किन्नु?
अँ।
अरूको मासु हेरेको होइन?
अँ। अस्ति नै पनि हामी यतै आएको सुँगुरको मासु लिनु, खै कताको हो? यतै। अँ, यहाँ कमल दाइसँग आएको थिएँ।
मैले कहाँ किन्नु भन्नु त कमल दाइ आएको भने होइन? यहाँ तल आइज, ठ्याक्कै स्कुल आउँदै।
बिग बुद्ध निकेतन।
बुद्ध, बुद्ध, होइन?
ऊ यहीँ हो, यहीँ किनेको। हो, यहीँ किनेको।
यहाँ, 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 यहाँ।
यहीँ सुँगुरको मासु किनेको हामीले।
यहाँनिर राम्रो दिन्छ, जस्तो भन्यो त्यस्तै दिन्छ त्यो।
अँ, अस्ति नै पनि लिएको। आज चाहिँ पृथ्वी पल्टिन्छ होला। म अलिक छिटै उठेँ कमल दाइले गर्नु भएर, न त जहिले 11-12 बजी उठ्ने, आज म 9 बजी उठेँ होला सायद। त्यही पनि आज मेरो आइफोन आउने भएकोले, नत्र खासै उठ्ने व्यक्ति त होइन म। यत्रो यत्रो आफूभन्दा अग्लो अग्लो त्यो स्कुल पढ्ने स्टुडेन्ट देख्दा त अझै पनि म त स्कुलै पढ्नु पुगेको छैन। त्यो भनेको लक हो नि त, लक। बियालीमा त यहाँ फेल भएर इक्जाम दिएर फर्स्ट भएको कस्तो कुरा गर्नु छ त्यो?
त्यस्तो नि मान्यो नि?
हँ?
त्यस्तो नि मान्छ नि?
मान्छ त, बियो 17,500 खाइ पनि सक्यो, नमानेर हुन्छ?
हजार?
अँ। त्यो के गरेँ मलाई थाहा छैन।
अनि तैँले मम्मीलाई दिइस् किन त्यहाँबाट?
खोइ थाहा छैन क्या, मैले के गरेँ मलाई थाहा छैन।
अनि त यस्तो तेरो पैसा कस्तो गर्दैछ भने त कहाँ गएर नि?
मम्मीले होइन, 10,000 मम्मीले चलाउनु दिनुभएको थियो, कसलाई? सानीलाई दिनुभएको थियो गाउँको। अनि त्यसपछि खोइ मैले चलाएँ चलाइनँ, मलाई केही अत्तो पत्तै छैन त्यसको।
अनि तेरो एसईई पास भएको पैसा चाहिँ लिन जानुपर्छ कि पर्दैन?
खोइ अब कुरा गर्नुपर्छ। पोहोर त त्यो पाउने नगएको जस्तो लागेको थियो, उसको बहिनीहरू कसले लगिदिएको जस्तो लागेको।
अनि के अरे, तिमीहरूको त्यो स्कुल चाहिँ पैसा तिरेर पढ्नुपर्ने कि फ्रीको स्कुल हो?
फ्रीको हो क्या त्यो, होइन? पहिला यस्तो क्या, पहिला होइन एउटा विद्यार्थी पढ्थ्यो क्या, त्यो अलिक खत्रै ट्यालेन्ट थियो।
कसरी दिन्छ?
अनि त्यसपछि पढेर फर्स्ट भयो त्यसरी नै। अनि पढ्यो पढ्यो, अनि युके गयो कि कता गयो क्या, अनि लास्टै खत्रै कमाउँछ क्या पैसा, महिनामा 30 लाख कि कति लाख अरे। अनि त्यसपछि ल, कस्तो पत्ता
त्यस्तो त हावा त कसैले कमाउँदै
के हो, जे भए पनि कमाउँछ अलिक धेरै नै। अनि त्यसपछि स्कुललाई अब आफू पढेको स्कुल, अब यही स्कुलले गर्दाखेरि नै त्यहाँसम्म पुगेको भनेर दिन्छ क्या।
ए, त्यसले दिएको?
अँ, 5बाट 6मा जानेलाई 12,000 कि कति हजार बढ्छ क्या, वर्षै पछि 1500 1500 बढ्छ। 10,000बाट सुरु भएको कति 15,000, 15,500 भइसक्यो होला। अनि 8बाट 9मा जानेलाई मैले पाउँदा चाहिँ 17,500 थियो, अहिले बढेर कति भयो थाहा छैन। अनि 10बाट, ए, 9बाट, 10बाट फर्स्ट हुन्छ नि, उसलाई चाहिँ अब 25,000 दिन्छ। अनि त्यो 5,000 चाहिँ अब के भन्छ, सरले हामीलाई म्याथ पढाउनु हुने सर क्या, अलिक हामी एकदम लट्ठु नै हो क्या, एकदम नजान्ने। अनि त्यसपछि तिमीहरूले ए नै भने म तिमीहरूलाई 5,000 दिन्छु भन्नुभयो क्या। अनि त्यही भएर त्यो 5,000 एक्स्ट्रा। कति लाग्छ?
अनि स्क्याम गराइदियो। इङ्ग्लिसमा जसले ल्याउँछ त्यसलाई 5000 मनराजीले ए लिएको थियो, दिएन। थुप्रो थियो त्यतिखेर ए लिएको।
के अरे रिजल्टमा पुरै रिजल्टमा फर्स्ट आएन होला नि त।
मनराजे नआए पनि इङ्ग्लिसमा चाहिँ ए आउनेलाई 5000 दिने भनेको थियो क्या।
अनि पाँच अनि 10 जनाले लिएर आयो भने के
त्यही त दिएन, त्यही भएर त नि।
अनि त्यसरी त कहाँ दिन्छ?
तर योपालि हाम्रो चाहिँ त्यो सबै जोड छ नि ग्रेड चाहिँ ए आयो भने चाहिँ दिने भनेर 3 जनाले ए लिएको छ। खै हेरौँ दिन्छ कि दिँदैन।
ए एसको 3 जना ग्रेड ए आयो त।
अँ अँ
अनि त्यो त फर्स्टै भएन नि, कसरी त फर्स्ट भएन?
तर जिपिए धेर थोर छ नि त हाम्रो।
जिपिए सबसे धेरै थियो तेरो।
अँ मेरो धेर छ, 3.35।
पुस्तक पनि पाएको होला नि त, कङ्ग्रेचुलेसन।
प्रमाणपत्र दिन्छ।
स्कुल हुन्छ नि त जिपिए यति
अँ त्यो हाम्रोमा त्यस्तो हुँदैन, हुँदैन त्यस्तो।
यो ब्याचको भनेर हुँदैन।
प्रमाणपत्र चाहिँ दिन्छ। 8को नि छ मेरो, 10को नि छ। मैले सोचेको नि थिइनँ मैले 10मा फर्स्ट हुन्छु भनेर। यो अनएक्सपेक्टेड नै भएको हो क्या। पास हुन्छ, पास हुने विद्यार्थी त होइन म खासै भन्नुपर्दा।
के भन ए यसले चोरेर पास गरेर फर्स्ट भएछ, अनि अब यसलाई नदिने।
हो त्यो जेसुकै भएर होस् तिनीहरूले हेर्ने होइन भिडियो। 9 क्लासमा त म अनि खतरा मजा गर्ने, स्कुलै जाँदिनँ थियो, गेम खेल्दै बस्दिन्थेँ घरमा। त्यो 9 क्लासको कुरा हो।
बाहिर थियो नि त,
हुनुहुन्थ्यो होला, अँ हुनुहुन्थ्यो।
बाहिर थियो।
खै हेरौँ गाइस, मैले आइफोन पाउँछु कि पाउँदिनँ। अब यहाँ कुरा त माइकसम्म भएको थियो, माइकसम्म किनिदिन्छु भन्नुभएको, अब भनेको जति आएन, अब के गर्नु त। यतामा चाहिँ आन्टीहरूलाई ल्याउनु पर्छ क्या, अनि आम्ने सामने कुरा गर्दै बस्छ, कुरा काट्दै बस्छ जहाँ हुँदा।
यसलाई यता छिर्नु कि हामी अलिक छिर्नु त यता काँचो आँप ल्याउनु पऱ्यो नि, काँचो आँप खानु पऱ्यो नि।
कता यता हिँड, काँचो कता पाउँछ? कति जाम भएको
जुत्ताहरू यहाँ किन्नु पऱ्यो नि, यहाँ सबै
के जुत्ताहरू आउनु होला है गाइस यता।
सस्तो प्राइस किन्दा आएर रुनु मन लाग्यो यार,
रुइदिनु न त एकचोटि।
मेरो सुन्नु
केही पाउन केही गुमाउनु पर्छ भन्ने थाहा छैन तपाईँलाई?
मान्छेले त भन्यो स्कुटी पनि बेच्न लागेको थियो, स्कुटी पनि बेच्न त दिन्छु होला।
नबेच्नु नबेच्नु।
झन्डै बेच्ने होइन, मेरो सुन्नै
किन बनाएको यार? छि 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 छि।
दाजुभाइ फोटो देखाइदिनु
यता माछाहरू छ है गाइस। यता मलाई तल त्यो सिमलदारको मिलन चोक थियो नि, त्यसको पो याद आयो। यस्तै बनाउँथ्यो, माछाहरू राख्थ्यो
कहाँ त्यहाँ माछाहरू राख्छ तरकारी,
तल मिलन चोक भनेर। हो किन माथि माथि राखिदिन्थ्यो, राख्थ्यो त
कति साह्रो मासु
जे भयो नि गनाउँथ्यो नि त। झन् त्यो भूकम्पले भत्काएर त्यो गाल्ठाङ र गुल्चुडुङ
यहाँ होइन नि त
उता आइपुग्यो हामी, हरायौँ।
बल्छी त यतै झन् अस्ति त मेरो 2-3 दिन पुग्छ होला भनेर सोचेको थिएँ मैले है, एक दिनमै
एक दिनमा खाइसक्यौँ। झन् यस्तो पिरो थियो त्यो दिन,
झन् पिरो बनाएको कसैले नखाओस् भनेर सबले खाइदिएर यार,
एउटा एउटा गर्दै खाएको। अनि पछि मनराजी आएर खाइदियो सबै।
मुखमै पानी आयो यार। पानी ल त काँचो
छ होला नि अब, किन नहुनु।
के होला
कता यता नि कहाँ हुन्छ त? काँचो आँप, काँचो आँप छ छैन अरे।
छैन
के गर्नु, भित्र छैन, भित्र हुन्छ।
पाउँछ भित्र आइज बस बस बस।
अब चाहिँ हामी मलाई हेरिरहेको छ, कस्तो बनाउँछ, मलाई माछै मन पर्दैन के।
खाने आज लग्नु लगेर खाने हो लगेर
अँ म मन पर्दैन त, मिठो बनाइदिनु भयो भने हो नि, नत्र त।
तैँले कान्छीको मम्मीले पकाएको खाएको छ तैँले?
अह, देखेको त छुइनँ मैले। अह। जिन्दगीले यसरी घुमाइराखेको छ, हामी घुमिरहेको छौँ।
अब यहाँ पार्किङ। अमिलो होला त?
ए ट्वाक ट्वाक।
आएको त। त्यसो भए 1 किलो गरिदिनु न।
वाह वाह वाह।
साह्रो परिहाल्दैन, ट्वाक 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 भने जस्तै।
त्यो सलगम होइन, सलगम।
के हो, कस्तो हुन्छ, खाएको?
खाएको नमिठो लाग्छ मलाई। खै तपाईँहरूलाई मिठो लाग्छ भने मलाई चाहिँ नमिठो लाग्छ।
1 किलो मात्रै।
1.5 किलो हालिदिउँ।
हामी चाहिँ गएको अब कालीमाटीबाट बाई बाई।
हामीले के किन्यो भन्नु त?
हँ?
के किन्यो भन्नु?
के छ भन्छ नि?
यत्रो ठुल्ठुले बाई बाई भनेर के गर्छ? अन्त पागलै सोध्छ होला, प्लिज
जे बोले भन्छ त, जे बोले त खतरा हुन्छ।
भन्छ नि त, फेरि त्यस्तो त कन्फिडेन्सले भयो कति।
हो, त्यो त्यस्तो कन्फिडेन्स भएन अनि।
बाई बाई भाइ, बाई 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 गर न, गर्दैन त।
यता जाने, अब केही चिज जाने। पैसा निकाल्नु पर्छ, पैसा निकालेर जानु पर्छ।
कुन कुन काप्चा लक हुँदैछ। अँ, फाइदा भएछ त अलिअलि त। त्यति भयो नि अहिले। तर मलाई यता खासै बस्नु मनै लाग्दैन। अब के गर्नुहुन्छ आज चाहिँ?
कता बस्नु मन लाग्छ?
सिमलटारतिर बस्नु मन लाग्छ। त्यो पहिला त्यतै हुर्किएको भएर होला।
यता ठाउँ
कस्तो यता सुन्ने जस्तो लाग्छ क्या, सुनसान जस्तो लाग्छ। उता त कस्तो खुल्ला पनि थियो त, यस्तो जङ्सनहरू थियो हाम्रो।
है।
अन्त साथीहरू पनि थियो नि त, तर अहिले त कता गयो होला? दिदी कता हुनुहुन्छ?
उसले त गाउँको गाउँको भिडियो।
आँखै निकालिदिनु हुने रहेछ हौ तपाईँले त। अब रो रो के गर्नु त आज चाहिँ?
अहिले चाहिँ हामी पोरकको यस्तै हुन्छ कि म त झ्याउ लागिसक्यो।
हामी स्ट्यान्ड के गर्यो कमलले?
अहिले चाहिँ हामी पोर्कको मासु लिन आएको चुवाचेको। पसलमा को हुनुहुन्छ?
तरकारी बोक्दै हिँड्छ होला है हाम्रो आश दाइले, यसरी पैसा बोक्दै।
के?
पैसा बोक्नुहुन्छ झोलामा। अनि हाम्रो मेरो आज मेरो काम चाहिँ सरेर कमल दाइतिर गएको छ है। यो चाहिँ मेरो काम हुन्थ्यो, आज म बाहिर गएको अनि कमल दाइले मस्काउनु हुँदैछ, मस्काउनु होइन फाइट गर्नुहुँदैछ। अब जितेर आउनु होला, अब केही चोटपटक नलागोस्। मैले भन्ने यति नै हो। हातहरूमा नि। अनि कता खोइ आश दाइ? कस्तो लाग्दैछ त धेरै दिनपछि भाँडा माझ्दा? खुलाउनुहोस् तपाईँको कुरा। यहाँ चाहिँ बाहिर गएको थिएँ मान्छे चाहिँ यो मासु यो आपसाप अनि यो खाजा अनि त्यसपछि यो चाहिँ के रहेछ? यो के हो चिन्नुहुन्छ तपाईँले? यो के हो? यो के हो आश दाइ? के हो यस्तो? What the hell?
आज छ भोलि छैन, त्यही त नि, धेरै छैन।
आइफोन किन्ने पैसा है गाइज, आइफोन किन्ने।
के भने स्ट्यान्ड त्यो उ भएछ, साह्रो भएछ। म चाहिँ
अब के भन्ने?
स्ट्यान्डै नलाग्ने।
यसरी बोकेर लिएको गाइज हामीले, लिटरली यसरी बोकेर लिएको यसरी। तपाईँहरू हातमा के तरकारी सरकारी बोक्नुहुन्छ होला, हाम्रो यहाँ आशु दाई पैसा बोक्दै हुनुहुन्छ झोलामा। अहिले चाहिँ हामी खाजा पनि खाइसक्यौँ, अनि त्यसपछि यहाँ आइफोन लिन जानुपर्ने छ क्या। अनि त्यसपछि यहाँ दरबार महलमा जोन चाम्लिङ राईको होइन, जोन एन्ड the लोकल्सको कन्सर्ट हुँदैछ। अनि त्यो कन्सर्ट अटेन्ड गर्न हामी दाइरामा जाँदैछौँ। दाइ पनि रेडी हुनु भइसक्यो। कतिजना केटीहरू पट्टिने हो, अनि म पनि यहाँ रेडी छु। जा।
दिदीलाई सम्झाउनु के भन्नु?
ल दिदी, अब हामी चाँडै आउँछौँ। ल नाना, ल गएको है त नाना, हामी गएको, एकछिनमा आउँछौँ। ल तपाईँको खाट त साँच्चै हल्लिन्छ कि क्या हो, कि के भएको सरेको? यहाँ माथि भित्तामा थियो त। यो पनि अनि यता थियो, यता सरेछ। ल गाइस, अहिले चाहिँ हामी रेडी छौँ। अहिले चाहिँ हामी आइफोन जान आँटेको, आइफोन। ल ल है त। हजुर। हजुर। कमल दाइको फोनै हरायो यहाँ। यहाँ जानकारीले कल हान्दैछ। अनि दिदी के ल्याइदिनु आउँदा भन्नु त? के खानेकुरा? कल हान्नु अरे दिदी। अहिले चाहिँ खाजा खाएर एकछिन बसेको थियौँ, अनि त्यसपछि यहाँ कन्सर्ट हुँदैछ भन्ने हामीले थाहा पायौँ। अनि त्यसपछि आशिष दाइलाई कल गरेर ल है त हामी पनि आउँदैछौँ भनेर जाँदैछौँ। त्यस्तो छ है काठमाडौँको मौसम अहिले। खै कति बज्यो? हामी चाहिँ, यो चाहिँ मेरो फोन हो, 5:30 भइसक्यो। अनि खै कतिखेर जाने कतिखेर आउने। सानो यो कमललाई त्यस्तै गर्नुहुन्छ कि केटी जस्तो। बल्ल पक्रिनु त, म ज्याकेट लाउँछु।
पावर ब्याङ्क कहाँ हालिस्?
यहाँ मसँग, मैले बोकिरहेको छु, पक्रिनु न, ज्याकेट लाउँछु। आजको ओटिडी गाइज, यो जुत्ता चाहिँ मेरो होइन है, उठाइदिएको मैले। जाऊँ।
के हुँदैन, समात्यो।
ल गाइज, हामी चाहिँ, हजुर। यस्तो छ समाज हाम्रो टोल चाहिँ। पानी पर्नु लाग्यो कि हामी चाहिँ। अब तनाव भयो कि यतिखेर गएर कतिखेर फर्किने त हामी। यहीँ 5:30 भइसक्यो, रात पर्न लागिसक्यो। अङ्कल हेर्दै जानुहुन्छ त। गाइस, अब जाऊँ। ओके। यहीँ मन्दिर पनि छ है, मन्दिर। लाग्यो गाइस, हामी चाहिँ कहाँ पो हामी कहाँ पो जाँदैछौँ? बिर्सेँ। दरबारमा। हजुर? बसन्तपुर सुरुमा फोन लिनु, आइफोन, मेरो नयाँ फोन, मेरो न्यू फोन, मेरो आइफोन। आइफोन आउँदैछ, आइफोन। पागल भन्छ ल। मलाई त्यो सिकाउँदा चाहिँ यस्तो हल्ला गरेर। पालना गरौँ गाइस, अगाडि चाहिँ तिनजना छ। अहिले चाहिँ हामी आइसक्यौँ बसन्तपुरमा, अनि दाइले आइफोन पनि किनिदिनु भएछ, ल्याउनु न हेरौँ। पक्रिनु। कति अरे आइफोन? आइफोन 13।
13।
फाइनली गाइस, मेरो आइफोन 13 आयो। अब यहाँबाट म भ्लग बनाउँछु अनि हेर्नु होला, छिटै 1K पुऱ्याइदिनु होला।
बिल।
यो के हो? चार्जर।
चार्जर।
आइसक्यो गाइस, अब आइफोन मेरो।
त्यो मुख चाहिँ चुडाइ छैन रहेछ के खाएर।
त्यो घाउ हो के? कतै छ होस्।
ल मोबाइल चाहिँ राख गोजीमा।
करेन्ट खाएर आएको नि हामी।
तेरो मोबाइल अर्को।
यहाँ छ।
ल भयो भयो, ऊ चाहिँ डिक्कीमा राख्नु।
आयो है गाइस, आज चाहिँ बसन्तपुरको मेला यो। खुट्टा टेक्ने ठाउँ पनि छैन भने नि के भन्नु, हिँड्दैछौँ हामी। अनि पेल्दै जानुपर्ने
मोबाइल हातबाट खोसेर लग्दैन नि लग्छ।
लग्दैन।
ल 200, ल 150, 150, 200, 200, 150, 150।
यता छ त बाटो कस्तो। अहिले चाहिँ हामी जाँदैछौँ गाइस। यहाँ बाटो यति धेरै छिटो आउनु न। सेल जुत्ता सेल किन्नु हुने जुत्ता किन्नु न।
Sale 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 jacket sale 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 T shirt sale sale.
Do subscribe Raksha Pant Rai.
हल्ला गरिसक्यो।
Do subscribe Raksha Rai Pant.
देखाइदिनु मान्छेहरूको अनुहार सबैको थोप्ला खिच्दैन के साह्रो।
छडी परेको मान्छे छ।
आज शनिबारै डेन्जर भएछ।
टिकटक धेरै हेरेर होला सबै जान पहिचानको अनुहार जस्तो लाग्छ।
तिमीहरूले चाहिँ कसरी थाहा पायो? तिमीहरूले चाहिँ कसरी थाहा पायो? टिकटकमा अपलोड भइसकेको थियो।
थाहा भइहाल्छ नि के हो।
कसरी थाहा भयो यता यसो कन्सर्ट सन्सर्ट हुँदैछ भनेर?
कमन दाइले भन्नुभएको अनि त्यसपछि खै थाहा भएन
कहाँबाट त्यसले चाहिँ कहाँबाट देखेछ? हामी पनि आएको सरप्राइज भइदिएर आउनु भिडियो देखेर त ल कहाँ छु।
कहाँ भन्नु कन्सर्ट चाहिँ।
ओहो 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 ओहो,
यहाँ त खुट्टा टेक्ने ठाउँ पनि छैन त।
एलर्जी लाग्छ गाइसहरू मलाई, टच नगर न यार।
जाँदैछौँ गाइस।
जाँदैछु अब यता गएर नाच्नुपर्छ एकछिन है। ए गीतै बन्द गरिसकेछ, सक्यो जस्तो छ, पानी पर्न लाग्यो भनेर बन्द गरे जस्तो छ।
न जोन सामी अन्त लोकल छैन त।
खै कुन कुन आइज यता।
कता हो?
एउटा चिकन खाऊँ भनेको चिकन चिल्ली 490, चिकन कुरकुरे 490।
हामी खाजा साजा खाएर घर जानु लागेको। रात पनि पऱ्यो, पानी पनि पर्दैछ, सबै यहाँ भागाभाग हुँदैछ नि पानी परेर। अहिले चाहिँ हामी घर जानु लागेको होइन, घर फर्केको चाहिँ घर फर्केको। हामी चाहिँ कन्सर्ट पनि हेर्नु पाइएन, ब्याड लक पनि भयो। रात परेर पनि फोटो खिच्नु चाहिँ पुगेको छैन मान्छेहरूलाई। फोटो नौ सब्सक्राइब रक्षा पन्त राई। यसो मान्छेहरूतिर जाने, do subscribe Raksha Pant Rai, do subscribe Raksha Pant Rai, do subscribe Raksha Pant Rai.
अगाडि गएर, अलिक अगाडि गएर यसरी
के त किन उयो गर्नु भिडियो बनाउनु?
अगाडि गएर।
हामी चाहिँ अहिले घर जाने भनेको अब दाइ लुगा किन्नु जाने भनेको ब्रदर्स के अरे
Brothers way,
brothers वेयरमा जानु हुने अरे लुगा किन्नु।
brothers.
अब चाहिँ यहाँ स्कुटर पार गरेको थियौँ क्या, कहाँ थियो मैले त बिर्सेँ त। जाँदैछु गाइस। कसरी निकाल्नु? अनि गाइस घर यस्तो प्रायः मैले सिरियलतिर हेरेको छु क्या नेवारहरू। खोइ आज त्यसलाई पर्खेको, आज दाइ नै आउनु भएन, कता हराउनु भयो? पानी परिसक्यो, भिजिसक्यो। यो आर्मी क्याम्प हो। उयहीँ यता हो, यता हो, उयहीँ। आज त हराउनु भयो। कसैले देख्नुभयो भने कल गर्नु होला, सम्पर्क गर्नु होला हामीलाई। बेबी हग गरौँ। बेबीहरू जानु भएको छैन जस्तो लागेको। आउनु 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 है, जाम जाम जाम। लाग्यो गाइस, हामी चाहिँ कति गाइस गाइस भनेको होला है। लाग्यो हामी कपिराइट लाग्छ, कपिराइट लाग्छ। If you guys interested, please contact me. सिङ्गलै छ अहिलेसम्म, ओमेगलतिर जान्छ।
नम्बर कुन छ तँसँग?
9767।
आफ्नो नम्बर?
अँ, आफ्नै नम्बर हो। नागरिकता, बुवाको नागरिकताबाट निकालेको। ल, आजको लागि यति नै भन्दै के?
तेरो आफ्नो नम्बर हो र? तेरो नाममा छ भन्नु।
अँ, छैन।
त्यसो भए चाहिँ कसरी आफ्नो नम्बर?
सलिना त 6 फुट छ भनेर सुनेको त 5 फुट छ यार।
6 फुटी।
नम्बर भन् ल।
9767391151।
5 7 कि 5 8 छ अनि।
9767391151।
67।
39।
39।
क्या हेर, यसको हाइट हेर त।
11। 391391151। आज एक हेर्नु नि त, लुगा किन्नु भएको अघिदेखि त्यही सुमसुमाको सुमसुमाई गर्नुहुन्छ हौ। कसरी बाइक चलाउनु हुने फेरि देखाइदिनु न। ल गाइस, आजको लागि यति नै। Thank for watching till the end. अर्को भ्लग चाहिँ आइफोनबाट आउँछ, स्टे ट्युन है त गाइस। धन्यवाद, आजको लागि मलाई बिदाई दिनु।